सरला, के भयो अरे?
भ्लगमा हाल्न मिल्छ?
मिल्छ भन्नु, मिल्छ होइन।
मिल्दैन। खै
आज चाहिँ यस्तो भएको थियो कि पैसा डिपोजिट गर्न आएको, लास्टमा चाहिँ यस्तो के भयो भने यस्तो भएर बस्यो कि छुन्बी जुङ इम्निदा भन्यो होइन। अब चाहिँ के गर्ने यो मान्छेलाई?
रुँगेर बस्ने अब यहाँ पैसा।
अनि यदि अब यस्तो रुँगेर बस्छु, म बाहिर जान्छु भन्छु, गर्मी पर्छ यस्तो गरेर कुना काउन्टर यहाँ बोकेर, कुना काउन्टर बोकेर एकजना यहाँ हाम्रो दाई हुनुहुन्थ्यो, उहाँलाई चाहिँ ल यसो हेल्प गर्नु पऱ्यो भनेर फोन गर्न लगाइदियो।
नखिचै नजसो।
उहाँले त हाम्रो जिन्दगी 20 मिनट वेट गर भनेछ, अनि 20 मिनट वेट गर्नु पनि भएन भने अब सोमबार चाहिँ गर्नुपर्छ अरे। ऊ हाँस्यो।
सोमबार, प्रभु नमस्ते सुचे।
सोमबार आउनु, सोमबारको पैसा चोइट, आजको पैसा यहीँ चोइट, सोमबारको पैसा त्यहीँ चोइट, यस्तो छ जिन्दगी।
प्यारी समझ गई।
यो मान्छे पनि त
कोरियामा फर्स्ट टाइम होला यसरी ब्याङ्कमा रुँगेर बसेको। यस्तो छ, मलाई यो गर्मी भएर मर्न थालिसकेको छ। ए हेर न यसको हालत बिचरा। यस्तो कोरियाको सिस्टम पनि यस्तो हुँदो रहेछ। यो बुढो नि जान थाल्यो बिचरा, अब हामीलाई कसले हेल्प गर्छ? नै सुगा।
안녕히 가세요. 감사합니다.
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सुन्नुभयो नि, म त भर्खरै त होइन हेल्प गरेमा खामसाम्न भन्छु भनेको सुगो हाँस्यो, मुखमा त सुगो हाँस्यो आज।
चुप लागेको थियो निहुरेर भन्नु नि, यहाँ बसेर गाला भात लाएर अन्याय
ए अब सबजना गयो, अब के गर्नु, अब ठुलो स्वरले कराउने हो, अब के गर्नु। यत्रो धेरै एटिएममा हाम्रो यहीँनिर आएर अड्किनु पर्थ्यो, यहीँनिर आएर अँ सरला तँलाई के लाग्छ भन्, तँलाई के
खै कनि तेरो पैसा के हो, कहाँ भेटाएको पैसा ल्याएर डिपोजिट गर्न लागेको छिस्?
ओइ चुप लाग, बेइज्जत गर्छ
साला गतिलो पैसा भए त तेरो डिपोजिट हुन्थ्यो नि।
जिन्दगी। ए भुइँ टक्रक्क हग्न लाग्यो
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
आयो गाह्रो छ। मैले आज नयाँ कोट किनेको कि, अनि त त्यही कोटले होला हौ। मेरो यहाँ मेरो पुरानो चाहिँ यहाँ राखेको छु, मेरो एटिएम यहाँ छ, अनि हामी चाहिँ यहाँ छौँ अहिले एटिएमको बाहिर बसिरहेको छौँ। खै 20 मिनटपछि हुन्छ भनेको, अब फेरि फोन आउने होला, के भनेर आउने हो। अब त सल्भेङ गर्ने मान्छे पनि छैन सरला, गाह्रो छ हौ जिन्दगी। ए भयो भयो ल गाइज होइन, हाम्रो पैसा रोकियो होइन एटिएमभित्र, तैपनि हामी यस्तो चिसो हिँडिरहेको छ। यो मान्छेको यहाँ गालामा हेर्नु त कति रहेछ।
नगर
ल ल हिँड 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 हिँड। यो मान्छे चाहिँ यति धेरै चिसो छ, यति धेरै चिसो छ कि ओ my God, म त किन आइछु र।
नगर।
यहाँनिर चाहिँ हामीले बङ्गुरको मासु पनि किनेको छ, काटेर दिँदो रहेछ। त्यही खोज्दा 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 कता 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 यत्रो टाइम भयो। हामी अघि नै निस्केको एटिएममै हामीले 1 घन्टा वेटिङमा बस्यो भन्दा नि 1 घन्टा फोन कति बेला आउँछ भन्दै हेर्दै, फोन कति बेला आउँछ हेर्दै गऱ्यौँ। अनि नहुने भएपछि हामी चाहिँ हिँडेर अनि आफ्नो गन्तव्यतिर लागेको हो, गन्तव्यतिर लागेको हो। 이 사람은 모술입니까?
이 사람은 무엇을 하고 있습니다.
이 사람은 뭐 하고 있어요?
나가고 있어요.
नाकबाट सिगान चोको 있어요. 아이, नाकबाट सिगान चोको 있어요. 아이 진짜. ल यस्तो चिसो भएको चाहिँ कसम चाहिँ होइन, कान त छोला त्यो कि त्यो चुट्टेला जस्तो भइरहेको थियो।
ब्लड अनुहारको नसाहरूले कामै गर्नु छोडेर जाम भइसक्यो ब्लडै।
अँ भने ल अनुहारको नसाले जाम भएर छोड्न लाग्यो अरे यसको त। ल गाइजहरू के छ त नि जनताहरूको हालको स्टार्ट गरेको चाहिँ होइन।
यता चनाको सब्जी, वा यता सेलरोटी।
ए हामी बाटोमा आउँदै आउँदै थियो कि होइन, तर दिदीले यहाँनिर यस्तो भेराइटी बनाएर लु केटी हो खाना आइज यहाँ, दिदीले यत्रो जाँगर गरे भने हामी त के कम खानालाई दौडेर आयो।
यहाँनिर रोटी, यहाँनिर खिर, यहाँनिर आएर चनाको अचार हो कि के हो है यो, चनाको अचार होइन यो।
भेटेको आवाज।
गाइस होइन, हामी चाहिँ अघि बाहिर थियौँ, एकदम चिसोमा दौडी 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 आइरहेको थियौँ। तर दिदीले बाटोमा फोन गरेर केटी हो मैले यहाँ भेराइटी बनाएको छु खाना हो भन्नुभयो। अनि आयो यस्तो है हाम्रो सेलरोटी अनि यो अचार अनि यो मुलाको अचार अनि हाम्रो यहाँ स्पेसल कफी होइन। हामी यहाँ आएर तातो तातो खाँदैछौँ गाइस। यही हो, अरू त के भन्ने हो र।